म यति बेला सप्तरीको बलान बिहुल गाउँपालिका अन्तर्गतको यो धान खेती क्षेत्रमा छु। सप्तरीमा रहेको पहिलो सिँचाइ प्रणाली अन्तर्गतका चन्द्र नहरको यो सहायक नहर हो। यो नहर चाहिँ सफा पनि छैन, यो नहर ठाउँ ठाउँमा भत्किएको छ, जसले गर्दा मधेसमा सुक्खा छाउँदा पनि नहरमा सिँचाइ नहुँदा किसानले रोपाइँ गर्न पाएको छैन।
बहुत दिक्कत छ किसानको, पानी छैन।
नहरमा पानी आउँदैन। अनि हामीहरू 4 बिघा खेत गर्छु भने 1 बिघा आफ्नो जोगाडले रोपेछौँ।
सरकारके की कहबै, हमरा आरके गरीब दुखिया लोक छियै, कनि सुविधा दियौ जे सब चीजके अथी हेतै।
देखै छियै ने, तेल डाहि कऽ 10 कट्ठा खेत रोपलियै आ 5000 के तेल डाहि देलियै आ एते जन मजदूरी लगै छै।
पानिके कारण से अखनी खेती खोला नहि भऽ रहल छै। पानिके सुविधा दियौ अहाँ। हमसब गरीब लोक छियै, तऽ रौद बसातमे अखनी एहन समय करि देलकै, केना के समयमे लोक समय काटतै।
मधेस सुक्खाग्रस्त भएपछि प्रधानमन्त्रीले अवलोकन भ्रमण गर्दा मधेसमा 500 डिप बोरिङ जडान गर्ने जानकारी गराउनुभयो। तर मेरो पृष्ठभूमिमा निर्माण भएको यो डिप बोरिङ भन्दा पनि बढी पावरको स्टेट बोरिङ भएको किसानहरू बताउँछन्। तर यो स्टेट बोरिङ सञ्चालनका लागि यहाँसम्म विद्युत नै आउन सकेको छैन। 2 वर्ष अघि निर्माण भएको भए पनि विद्युत नआउँदा यो स्टेट बोरिङ सुचारू नहुँदा बोरिङ भएकै क्षेत्रमा पनि रोपाइँ हुन सकेको छैन।
त्यो डिप बोरिङले त अब सर यो अब जस्तै कि जताकतै अब खेतहरूमा जग्गाहरूमा दिए त अलि सिँचाइ केही मात्रामा होला, तर त्योबाट पनि सबैको सम्भव छैन।
कुल खेतीयोग्य जग्गा 71,000 हेक्टर जग्गा मध्ये 68,000 हेक्टर जग्गामा धान खेती रोपाइँ हुँदै आएको छ। तर यस वर्षको खडेरीका कारण मुस्किलले 50% रोपाइँ पनि सप्तरी जिल्लामा हुन सकेको छैन।
समस्या एहिमे पानिके सिँचाइ कुछो नहि छै, नहि लाइनो पोल छै, नहर पर गाड़ैए छै। आ कृषिके देखियौ हमरा ओकर जे कोनो व्यवस्थे नहि छै पानिके।
जसोतसो बोरिङ गरेर पम्पी सेटबाट धान रोपाइँ गरिसकेका किसानले अब पुनः रोपाइँ गरिएको धान खेतमा सिँचाइ गर्नुपर्ने आवश्यकता भएकोले रोपाइँ गर्न नै धेरै लगानी लागिसकेको अवस्थामा पुनः सिँचाइ कसरी गर्ने चिन्ता पनि किसानहरूमा थपिएको छ।
उएह तऽ रहै छै 24 घन्टा रहल, फेर सुखि गेल।
24 घन्टामा सुखि जाइ छै। मतलब कतनो पटबै छियै तऽ ओहिसँ कोनो अथी
कोनो असर नहि होइ छै, पानि घीच लेलक।
रौदी अते करै छै जे तुरन्ते।
हँ, तुरन्त घीच लेलक।
पर्याप्त सिँचाइ सुविधा नहुँदा सप्तरीका किसानहरू अहिले पम्प सेटबाट महँगो डिजल खरिद गरेर रोपाइँ गर्न बाध्य भएका छन् भने अर्कातिर खानेपानीको ट्युबवेल सुकेर पनि खानेपानीको समेत अभाव भएको छ।
अर्को डिजलबाट खरिद ल्याउने भन्छ, रोप्छु, धेरै गरिबहरू छ हामीहरू।
समस्या हुआ देखै छ ने, मरै छियै, पानिओ नहि दै छै कलमे, एक रत्तीके पानि दै छै, ओने पानि छै नहि किछो छै।
रोपिसकेको धानले पनि डढ्न लागेछ। अब त्यो बारेमा सरकारले सोच्नु पर्यो।
समस्या कि पानि नहि भेट रहल छै, पानि सब हम पानि लए तरसै छियै, कपड़ो लत्ता धोइके छै, नहि पियैके पानि अवस्था छै।
यसले तत्कालै अब हामीले नदी नालाहरूलाई बाँधेर पानीलाई चाहिँ किसानको खेतसम्म पुर्याउने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
धान उब्जनीमा अग्रणी मानिएका सप्तरी जिल्लामा खडेरीका कारण धान रोपाइँ नै हुन नसकेपछि यस वर्ष धान उत्पादनमा पनि कमी आउनुको साथै यहाँका किसान वर्गले वर्ष दिनको जोहो कसरी गर्ने भन्ने चिन्ता पनि थपिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बलान बिहुल गाउँपालिका, सप्तरी।